प्रतिनिधि सभामा प्रधानमन्त्री र सांसदबीच रोचक प्रश्नोत्तर। सांसदहरूले सोधेको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको सटिक जवाफ। आलोचना गर्न हतार नगर्न प्रधानमन्त्रीद्वारा सांसदहरूलाई सुझाव। सरकारद्वारा टिकटकमाथिको प्रतिबन्ध हटाउने तयारी। सार्वजनिक फोरममा सरकारको कामबारे सकारात्मक चर्चा। चिनिया राजदूत छन सङले पनि ट्विटरमा लेखे खुसी सहितको टिप्पणी। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सोधपुछ गर्ने तयारी। सोधपुछका लागि भदौ 7 मा आउन आग्रह। काङ्ग्रेसमा महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको प्रस्ताव केन्द्रीय समितिले जस्ताको तस्तै पारित नगर्ने। पार्टीको नेतृत्व सरकारको नेतृत्व संसदमा पुस्तान्तरण र चुनावी गठबन्धन बारेको प्रस्ताव संशोधन बिना पास नहुने निश्चित। 5 दिने भारत भ्रमण सकेर परराष्ट्र मन्त्री आर्जु राणा नेपाल फिर्ता। भ्रमण फलदायी रहेको र आगामी दिनमा समेत नेपाल भारत सम्बन्ध थप प्रगाढ हुने विश्वास। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक बिना संशोधन राष्ट्रिय सभाबाट पारित। विधेयक प्रमाणीकरणका लागि पठाउने र कार्यान्वयन गरिने उल्लेख। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ बेलझुन्डी दाङमा प्रहरीको लाठीचार्जबाट 6 जना विद्यार्थी नेता घाइते। विद्यार्थी नेताहरूले 2 दिनदेखि क्याम्पसका पदाधिकारीहरूलाई बन्धक बनाएपछि प्रहरीले बल प्रयोग गरेको खुलासा। नेपाल प्रहरीको 30 वर्षे सेवा अवधि विरुद्ध सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। आदेशका कारण 15 भदौमा अनिवार्य अवकाशमा जान लागेका आइजी सहित 90 जना प्रहरी अधिकारी अनिवार्य अवकाशमा नजाने तय। 1 करोड 29 लाख रुपैयाँ बराबरको बिल बीजकभन्दा फरक रहेको सामानसहित 3वटा ट्रक जिल्ला प्रहरी कार्यालय बाराको नियन्त्रणमा। आन्तरिक राजस्व कार्यालयले अनुसन्धान गर्ने। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न केही एयरलाइन्सको चासो। सरकारले विमानस्थल पूर्ण क्षमतामा चलाउन थालेसँगै एयरलाइन्स कम्पनी सकारात्मक बनेको ठहर। डिजिटल भुक्तानीमा भ्याट लगाउने निर्णयले डिजिटल बैंकिङ कारोबार महँगो भएको काङ्ग्रेस सांसद प्रतिमा गौतमको टिप्पणी। सार्वजनिक सेवाहरूको लागत पनि बढ्ने भएकाले यसबारे विचार गर्न सरकारसँग आग्रह। दिनभर उतार चढाव भएको शेयर बजार सूचक अन्तत 6 अङ्कले बढ्यो। 19 अर्ब 16 करोडको कारोबार हुँदा विकास बैंक समूहमा विशेष उत्साह। साफ U20 football प्रतियोगितामा नेपालद्वारा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। समूह विजेता बन्दै नेपाल सेमिफाइनल प्रवेश। बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनका क्रममा भएका मानव अधिकार उल्लङ्घनको अध्ययन हुने। वास्तविक अवस्था अध्ययन गर्न संयुक्त राष्ट्रसङ्घको टोली बिहिबार बङ्गलादेशमा।